नमस्कार, म कृष्णप्रसाद दवाडी। मेरो युट्युब च्यानलमा सम्पूर्ण विद्यार्थी भाइबहिनी तथा सम्पूर्ण मित्रहरूमा स्वागत तथा अभिवादन। मैले विगत 1.5 महिना अगाडि एउटा भिडियो पोस्ट गरेको थिएँ। यति जानेपछि सजिलैसँग लेखापालको जागिर प्राप्त गर्न सकिन्छ भन्ने भिडियो राखेको थिएँ। सबैले आफ्नो जिज्ञासा राखी त्यसमा सबैले अध्ययन गर्नुभयो र आफ्ना आफ्ना जिज्ञासाहरू मलाई सेयर पनि गर्नुभयो, लाइक कमेन्ट पनि गर्नुभयो। नजानेका कुराहरू तल लिङ्क फोन नम्बर राखेको थिएँ, त्यसमा सोध्नु पनि भयो र धेरैजना लाभान्वित हुनुभयो होला भन्ने अपेक्षा गरेको छु। त्यही बेलाका विषयवस्तुहरूलाई समेटेर मैले एउटा प्रयोगात्मक आधारभूत लेखा प्रणाली कसरी राखिन्छ भन्ने एउटा भिडियो तयार गरेको छु। कक्षा 9, 10, 11, 12 सम्मका विद्यार्थीहरूलाई र त्योभन्दा माथि पनि आवश्यक पर्ने गर्दछ। र यस्तो भिडियो हेरिसकेपछि अब आधारभूत ज्ञान भयो भने त्यसका गहिराईहरूमा जानलाई धेरै सजिलो हुन्छ प्रवेश गर्नको लागि भन्ने मैले अपेक्षा राखेर यसको एउटा प्रयोगात्मक भिडियो आधारभूत लेखा प्रणाली भनेर एउटा भिडियो तयार गरेको छु। यस भिडियोलाई अन्त्यसम्म हेरी सहयोग गरी सबै समक्ष पुर्याइदिनु हुन विनम्र अनुरोध गर्दछु। र मैले त्यति बेला निम्न विषयवस्तुहरू दिएका थिएँ। लेखापालन अथवा बुककिपिङ अथवा आधारभूत लेखा पालन कसरी गरिन्छ भन्ने कुरा यही विषयवस्तु प्रस्तुत गरेको थिएँ। त्यसलाई फेरि मैले पुनरावलोकन गरेँ। आर्थिक कारोबारहरू सर्वप्रथम हुनुपर्दछ, गैर आर्थिक कारोबारलाई लेखापालन गरिँदैन। र आम्दानी र खर्चको डेबुक तयार गर्नु पर्दछ। त्यसपछि डेबुकमा एकापट्टि आम्दानी र अर्कोपट्टि खर्च टिपिसकेपछि त्यसैको आधारमा जर्नल भाउचर तयार गर्नुपर्दछ। जर्नल भाउचर तयार गरिसकेपछि खाता बहीमा चढाउनु पर्दछ। खाता बहीमा चढाएपछि सन्तुलन परीक्षण तयार गर्नुपर्दछ, जसले खाताका विभिन्न किसिमका गल्तीहरू समयमै पत्ता लगाई निराकरण गर्न मद्दत पुर्याउँदछ। त्यसपछि अन्तिम हिसाब खाता फाइनल एकाउन्ट तयार गर्नुपर्दछ। फाइनल एकाउन्टमा यदि उत्पादनशील कम्पनी हो भनेदेखि व्यापार हिसाब खाता ट्रेडिङ एकाउन्ट, नाफा नोक्सान हिसाब खाता पिएल एकाउन्ट, नाफा नोक्सान बाँडफाँड हिसाब खाता पिएल एन्ड एप्रोप्रिएसन एकाउन्ट र वासलात ब्यालेन्स सिट तयार गर्नुपर्दछ। तर वित्तीय सङ्घ संस्थाहरू हुन् भनेदेखि व्यापार हिसाब खाता बनाउनु पर्दैन, तलको तिनवटा मात्रै बनाउँदा हुन्छ। त्यसपछि लिन बाँकी र दिन बाँकी जस्ता कारोबारहरूलाई समायोजन प्रविष्टिका रूपमा विभिन्न ठाउँमा एउटै कारोबारलाई चढाउनु पर्ने हुन्छ। जस्तै व्यापार हिसाब खातामा, नाफा नोक्सान हिसाब खातामा, ब्यालेन्स सिटको दायित्व साइड अथवा सम्पत्ति साइडमा पनि चढाउनु पर्ने, समायोजन गर्नुपर्ने हुन्छ। त्यसैले यसलाई समायोजन प्रविष्टि भनिन्छ। र नाफा नोक्सान हिसाब खाता र वासलातका विभिन्न शीर्षकहरूलाई विस्तृत रूपमा व्याख्या गर्ने अनुसूचीहरू पनि तयार गर्न र बुझ्न जान्नुपर्दछ। यो अनुसूची हरेक शीर्षकको डिटेलमा व्याख्या गरिएको एउटा जानकारी हो। त्यसपछि कार्यालयमा कति नगद प्रवाह भयो, कति नगद बाहिर गयो भनेर थाहा पाउनको लागि नगद प्रवाह विवरण क्या अर्थात् क्यास फ्लो स्टेटमेन्ट बनाउनु पर्दछ।
यो बनाइसकेपछि गैर नाफामूलक संस्थाको हिसाब पनि हामीले राख्न जान्नुपर्छ। जस्तै नाफा नकमाउने संस्थाहरू पनि धेरै छन्, त्यसमा हामीले जागिर गऱ्यौँ भने पनि त्यस्ता संस्थाहरूमा अलिकति फरक ढङ्गले नाफा नोक्सान हिसाब खाताहरू नबनाइकन हिसाब तयार गरिन्छ। त्यस्तै गरी सरकारी लेखा प्रणाली कसरी राख्ने, के के कुन कुन हिसाबहरू जान्नुपर्दछ, त्यो कुराको पनि मैले यसमा समेटेको छु। र आजभोलिको जमानामा यस दोहोरो लेखा प्रणालीलाई कम्प्युटरमा आधारित लेखा राख्न जान्नु पनि पर्दछ र यसमा के के कुराहरू पर्छन् भन्ने कुरो म विस्तृत व्याख्या गर्न चाहन्छु। अब यसलाई यहाँहरूले नछुटाइकन यसलाई हेरेर लाभान्वित हुनुहोला भन्ने अपेक्षा गरेको छु मैले। र अब म यसको विषयवस्तुतिर प्रवेश गर्न चाहन्छु। विषयवस्तुमा सबभन्दा पहिला यसको शीर्षक रहेको छ, नछुटाइकन हेर्नुहोला, आधारभूत लेखा पद्धति अथवा बेसिक एकाउन्टिङ सिस्टम, जसलाई जुन दोहोरो लेखा प्रणालीमा आधारित छ। यस दोहोरो लेखा प्रणालीको थोरै परिचय अलिकति जानिराखौँ। सन् 1494 मा चाहिँ इटालीका कुशल व्यापारी ल्युका प्यासियोलीले यस दोहोरो लेखा प्रणाली पत्ता लगाई व्यवहारमा ल्याएका हुन्। यो आधुनिक, वैज्ञानिक र समय सापेक्षित लेखा प्रणाली हो। अर्थात् अहिले 500 वर्ष जति हुन लागिसक्यो, 500 वर्षसम्म पनि एक छत्र रूपमा यसले पृथ्वीमा आफ्नो वर्चस्व कायम गरिराखेको छ। त्यसैले यो विश्व प्रसिद्ध लेखा प्रणाली हो। अब यसको ए टु जेड लेखा कसरी राखिन्छ त, के के जान्नुपर्दछ त, त्यो कुरातिर हामी अब ढिलो नगरिकन अगाडि बढिहाल्छौँ। मैले अहिले नै भनिसकेँ, आर्थिक कारोबार सर्वप्रथम। गैर आर्थिक कारोबार जस्तै आमाले छोरीलाई, छोरीले आमालाई, बुवालाई, बुवाले अथवा कुनै मान्यजनले दिएका चाहिँ कुनै उपहारहरू, यस्तो कुराहरू चाहिँ यसमा चाहिँ समावेश हुँदैन। त्यसैले आर्थिक लेनदेनको मात्रै यसमा चाहिँ आर्थिक कारोबार राखिन्छ। आर्थिक कारोबार भइसकेपछि आर्थिक कारोबारहरूलाई सर्वप्रथम सङ्कलन गर्नुपर्दछ, त्यसलाई विभिन्न शीर्षकमा विभाजन गर्नुपर्दछ। विभाजन वर्गीकरण गरिसकेपछि त्यसलाई व्याख्या गर्नुपर्दछ र त्यति गरिसकेपछि अन्तिममा निष्कर्ष निकालेर निष्कर्ष अथवा शेष निकाल्नु पर्दछ। यति गरिसकेपछि अब हामी अर्को स्टेपमा के गर्छौँ त भन्दा आम्दानीहरूको रसिदहरू छुट्याउँछौँ, कति आम्दानी भएका छन्, कुन कुन शीर्षकमा भएका छन् भन्ने। खर्चका बिलहरू पनि अलग्गै छुट्याएर राख्छौँ, कुन कुन शीर्षकमा के के खर्च भएका छन्। बैङ्क डिपोजिट कति कति रकम कुन कुन बैङ्कमा कसरी चाहिँ डिपोजिट भएको छ त्यसको भाउचर हामीले यसमा चाहिँ प्रयोग गर्छौँ। त्यसपछि बैङ्कबाट कसरी भुक्तानी गरिएको छ, जस्तै क्युआर मोबाइल ब्याङ्किङबाट गरिएको छ भनेदेखि स्क्रिनसटको फोटोकपी अथवा यसको सपोर्टिङ कागज र चेकबाट भुक्तानी गरिएको छ भने चेकको फोटोकपी सपोर्टिङ कागजातको रूपमा चाहिँ जम्मा गरी सङ्कलन गरी मिति छुट्याई ठुला कार्यालयमा हो भने दिनदिनै भाउचर बनाइन्छ र सानतिना कार्यालयमा हो भने हप्ता दिन 10-10 दिनमा पनि भाउचरहरू बनाउन सकिन्छ। त्यति गरिसकेपछि यिनीहरूलाई यो आम्दानी खर्चका जुन शीर्षकहरू छन् अथवा आम्दानीलाई त त्यति पर्दैन, खर्चका शीर्षकहरूलाई अनाधिकृत खर्च भयो कि भनेर त्यसलाई पारदर्शिता ल्याउनको लागि कार्यालय प्रमुख वा सिइओ वा लेखा प्रमुख आदि व्यक्तिहरूको चाहिँ प्रमुखहरूको चाहिँ पछाडिपट्टि हस्ताक्षर गरेर प्रमाणित गरेर राखियो भने एकाउन्टेन्टलाई पछि भविष्यमा केही पनि समस्या आउँदैन। यो पनि मैले भनेको छु।
र यसलाई मिति अनुसार स्टिच गरेर राख्ने र जर्नल भाउचर तयार गर्दाखेरि त्यसको पछाडि राख्नुपर्दछ, त्यो पानाको भाउचरको पानाको पछाडि राख्नुपर्दछ। र यो हामीले धेरै जसोले जानिसक्नु भएको पनि होला, पहिला अलिअलि 9 10 क्लासदेखि माथि सबै ठाउँमा पढ्नुपर्छ। र जर्नल भाउचर तयार गर्नका लागि यसको अब अलिकति ब्याकग्राउन्डमा जाऊँ। यो प्रारम्भिक अभिलेख हो। सर्वप्रथम जर्नल भाउचर तयार गरिसकेपछि मात्रै अरू विभिन्न खाता बहीहरूमा सन्तुलन परीक्षणहरूमा सार्ने काम, बनाउने काम इत्यादि गरिन्छ। यसलाई सबभन्दा पहिला जर्नल भाउचर बनाउनुभन्दा अगाडि हामीले एउटा महत्त्वपूर्ण कुरा जान्नुपर्दछ। जर्नल भाउचर तयार गर्ने अथवा डेबिट र क्रेडिट गर्ने सिद्धान्त नियमहरू, दुईटा नियमहरू जान्नुपर्दछ। एउटा परम्परागत नियम, एउटा आधुनिक नियम। परम्परागत नियममा तिनवटा खाताको बारेमा जानकारी हुनुपर्दछ, जस्तै व्यक्तिगत हिसाब खाता। यस खातामा उधारो कारोबारहरू मात्रै समावेश गरिन्छ, त्यसैले व्यक्तिगत भनिएको हो। र यसमा पाउने व्यक्ति डेबिट, दिने व्यक्ति क्रेडिट हुन्छ, अर्थात् अङ्ग्रेजीमा debit the receiver, credit the giver हुन्छ। यति गरिसकेपछि हामी दोस्रो रियल एकाउन्ट अर्थात् वास्तविक हिसाब खाता, यो नगद र सम्पत्तिहरू सम्बन्धी कारोबारहरूको अभिलेख राखिन्छ यसमा। यस खातामा प्राप्त धनमाललाई डेबिट गरिन्छ भने बाहिर गएको धनमाललाई क्रेडिट गरिन्छ, अर्थात् what comes in debit what goes out credit हुन्छ। त्यसै गरी तेस्रो खाताको नाम हो साङ्केतिक हिसाब खाता अथवा नाम मात्रको हिसाब खाता, जसलाई अङ्ग्रेजीमा नोमिनल एकाउन्ट भनेर भनिन्छ। यसको पनि डेबिट क्रेडिट गर्ने नियम छ। यसमा चाहिँ सेवा सम्बन्धी कारोबारहरू मात्रै अभिलेख गरिन्छ है। सबभन्दा महत्त्वपूर्ण कुरा सेवा सम्बन्धी कारोबारमा भुक्तानी भएका नगद अथवा चेकबाट भुक्तानी भएका रकमहरूको मात्रै यसमा अभिलेख गरिन्छ। अब यसमा खर्च र नोक्सान डेबिट हुन्छ, आम्दानी र फाइदा क्रेडिट हुन्छ। यसलाई अङ्ग्रेजीमा debit the expenditures and losses and credit the profit and gains, यसरी दुई शीर्षकमा, अर्थात् क्रेडिट साइडमा आम्दानी र नाफाहरू, कुनै किसिमका नाफाहरू, आम्दानीहरू, फाइदाहरू चाहिँ राखिन्छ भने डेबिट साइडमा चाहिँ खर्च र नोक्सानहरूलाई प्रविष्टि के अरे अभिलेख गरिन्छ। यसरी पहिलो सूत्र हामीले जान्यौँ तिनवटा खाताको बारेमा। अब दोस्रो सूत्र हो आधुनिक तरिका, आधुनिक नियम। यसमा सर्वप्रथम कारोबारहरूमा चाहिँ के हुन्छ त भन्दा खर्चहरू, सम्पत्तिहरू र नोक्सानहरू एउटा समूहमा पर्छन्। खर्च, सम्पत्ति र नोक्सानमा वृद्धि भयो अथवा बढ्यो भने डेबिट, यिनै शीर्षकहरूमा रकम घट्यो भने क्रेडिट, बढ्यो भने डेबिट, वृद्धि भयो भने डेबिट, घट्यो भने क्रेडिट हुन्छ। त्यसरी अर्को दायित्व पुँजी आम्दानी बढ्यो भने, वृद्धि भयो भने क्रेडिट हुन्छ र घट्यो भने डेबिट हुन्छ, अर्थात् ठ्याक्कै अघिल्लो लाइनको उल्टो हुन्छ है। यति जानिसकेपछि हामीले डेबिट क्रेडिट गर्ने नियम पनि जान्यौँ। अब हामी यसको चाहिँ जर्नलमा चाहिँ हामी जर्नल कस्तो हुन्छ र कसरी चाहिँ यसलाई कारोबारहरूलाई प्रविष्टि गर्ने भन्ने कुरा जानौँ, के अरे अभिलेख गर्ने भन्ने कुरा जानौँ। सर्वप्रथम भाउचरको नमुना, जर्नलको नमुना चाहिँ मिति हुन्छ, पार्टी विवरण हुन्छ अथवा बेहोरा पनि भनिन्छ, खाता पाना नम्बर हुन्छ, डेबिट रकम हुन्छ, क्रेडिट रकम हुन्छ। यसलाई अङ्ग्रेजीमा date particular, ledger folio, debit amount, credit amount हो। यति गरिसकेपछि डेबिटमा अब अहिलेका हाम्रो तिनवटा शीर्षक खर्च, सम्पत्तिहरू र नोक्सानीहरूलाई डेबिटतिर चढाइन्छ।
क्रेडिटमा चाहिँ आम्दानी शीर्षकहरूलाई अथवा भुक्तानी भएका शीर्षकहरूलाई क्रेडिटमा चढाइन्छ हैन। यति गरिसकेपछि यसको मुनि, ठिक मुनि चाहिँ ब्राकेटमा चाहिँ न्यारेसन अथवा छोटकरीमा व्याख्या गर्नुपर्दछ प्रश्न हेरेर। अनि डेबिट रकम भए डेबिटमा चढाउने र क्रेडिट रकम भए क्रेडिटमा चढाउनु पर्दछ। र यदि सरकारी कार्यालयको जर्नल हो भने अहिले नयाँ किसिमको फारम डेभलप गरेको छ सर महालेखाले, जसमा चाहिँ डेबिटमा खर्च शीर्षकहरू यिनीहरू लेख्नको सट्टा लेख्दा फेरि के गर्नुपर्छ त, लेख्न त त्यही लेख्ने हो तर बजेट खर्च भनेर लेखिन्छ सरकारी लेखामा चाहिँ, तर व्यावसायिक लेखामा बजेट खर्च लेखिरहनु पर्दैन। ल, यति भइसकेपछि हामीले भाउचर बनाउनु पनि जान्यौँ। त्यसपछि दोस्रो खातामा चढाउने। खाता भनेको दोस्रो यसमा चढाउनेलाई अभिलेख भन्दैन, प्रविष्टि भनिन्छ। यसमा प्रविष्टि गर्दा खातामा चढाउँदा मुख्य यो खाता बही 8 कोलमको हुने गर्दछ। एकापट्टि डेबिटतिर 4 कोलम, क्रेडिटतिर 4 column, date particular journal folio amount, date particular journal folio amount, अर्थात् यसमा लेजर फोलियोको ठाउँमा जर्नल फोलियो हुन्छ र 8 कोलम हुन्छ। सजिलोको लागि 4 कोलमको पनि खाता राख्ने गरिएको छ, हिसाब गर्न सजिलोको लागि, टाइम बचतको लागि। र यो 12 कोलमसम्म पनि हुने गर्दछ। जस्तै 3 महले नगद पुस्तिका, triple column cashbook, double column cashbook 10 महलको हुन्छ, 12 महलको हुन्छ। यसरी चाहिँ आवश्यकता अनुसार प्रयोग गर्न सकिन्छ। जे भए नि आधी भाग डेबिट हुन्छ, आधी भाग क्रेडिट हुन्छ यसमा। यति गरिसकेपछि खाता जर्नल नबनाई खातामा चढाउन मिल्दैन। जर्नलको डेबिटको शीर्षकलाई डेबिट खाता खोलिन्छ, क्रेडिटको शीर्षकलाई क्रेडिट खाता खोलिन्छ। अनि कारोबारहरूलाई प्रविष्टि गर्दै गइन्छ। एउटै शीर्षकको धेरै खाता खोल्नु पर्दैन, फेरि एउटै शीर्षकको एउटा मात्रै खाता खोले हुन्छ, तर अलग अलग शीर्षक छ भने अलग अलग नै खाता खोल्नु पर्दछ। अब कारोबार अनुसार यसमा चढाउँदै जाने, चढाउँदै गएपछि कुनै कुनै शीर्षकहरू जस्तै नगदहरू, बैङ्कहरूमा त एउटै खातामा धेरैवटा भाउचरको नगद र बैङ्कहरू चढ्न सक्छन्। त्यसै कारणले यसको अन्तिममा शेष निकाल्नु पर्दछ। शेष निकाल्दा अगाडिपट्टि साइडमा पुगेन भने टु ब्यालेन्स सिडी गरेर रकम थप्ने, अनि मिति चाहिँ त्यही महिनाको मसान्तको मिति लेख्ने, 30 गते, 31 गते, 29 गते, 32 गते आदि लेख्ने। त्यस्तै क्रेडिटतर्फ पुगेन भने के गर्ने त भन्दा बाई ब्यालेन्स सिडी गर्ने र अथवा त्यसपछि थप्ने रकम थप्ने। अनि थपिसकेपछि त्यही रकमलाई अर्को महिनाको 1 गते जुन ब्यालेन्स छ अथवा मौजदात छ अनि त्यसलाई बिडी गर्नुपर्छ। फेरि बिडी गरेर अर्को महिना सार दिएपछि हिसाब अगाडिको महिनाको नि क्लोज भयो 30 गते र अर्को महिनाको 1 गते पनि नयाँ मौजदात सर्यो, यो पनि सिद्धियो। त्यसपछि तेस्रो स्टेपमा हामी बनाउँछौँ खाताको शेषहरूको आधारमा र टोटल अथवा टोटलहरूको आधारमा तयार गर्ने हिसाब, जसलाई सन्तुलन परीक्षण ट्रायल ब्यालेन्स भनेर भनिन्छ। यो नामै यसको ट्रायल ब्यालेन्स छ। यसले चाहिँ खाताको अङ्कगणितीय शुद्धता परीक्षण गर्नको लागि तयार गरिन्छ। खातामा चढाउँदा कहीँ गल्ती भयो कि, सार्न छुट्यो कि, जोड्न छुट्यो कि इत्यादि कुराहरू यसले पत्ता लगाउँछ। त्यसैले यसलाई अङ्कगणितीय शुद्धता पत्ता लगाउनको लागि तयार गर्ने हिसाब पनि भनिन्छ। यो हिसाबमा दुईपट्टि रकम चढाउँदै गइन्छ। चढाउँदै गइसकेपछि जतापट्टि पुग्दैन, कुनै साइडपट्टि रकम पुगेन भने हिसाब गडबड भएछ खातामा भन्ने कुरा बुझ्नुपर्दछ। त्यसलाई तत्कालै हिसाब मिलाउनको लागि सस्पेन्स एकाउन्ट वा उजराती खाता भनेर जता रकम पुग्दैन उतैपट्टि लेखेर बराबर गरिन्छ भने पछि गल्ती भेट्टाएर गल्ती सुधार गरिसकेपछि अथवा रेक्टिफिकेसन गरिसकेपछि रेक्टिफिकेसन भाउचर चाहिँ बनाएर यस पहिला कृत्रिम रूपमा मिलान गरेर जम्मा दुवैपट्टि बराबर गरेको हिसाब सस्पेन्स एकाउन्टलाई हटाएर रेक्टिफिकेसन एकाउन्टको रकमलाई चाहिँ राख्नु पर्दछ। यति गरिसकेपछि सन्तुलन परीक्षणमा दुवैपट्टि बराबर आउँछ। आएपछि हामी फाइनल एकाउन्ट तयार गर्नको लागि धेरै ठुलो मद्दत गर्दछ। अब त्यसपछि हामीले अर्को स्टेपमा चाहिँ अन्तिम हिसाब खाता तयार गर्दछौँ। अन्तिम हिसाब खाता यदि उत्पादनशील कम्पनी हो भने चारवटा खाताहरू बनाउनु पर्दछ। Trading account, PL account, PL and appropriation account र ब्यालेन्स सिट बनाउनु पर्दछ। तिनवटा चाहिँ खाता हुन्, एउटा चाहिँ ब्यालेन्स सिट हो। ब्यालेन्स सिटलाई खाता भन्दैन किनभने यसमा डेबिट क्रेडिट हुँदैन है, यो जानिराख्नुहोस्। अब उत्पादनशील कम्पनीहरूले बनाउने ट्रेडिङ एकाउन्ट अथवा व्यवसाय खातामा कस्तो कस्तो कारोबार जान्छ त एक फेर सुनौँ है त। यसमा चार कोलम हुन्छ, डेबिटपट्टि दुई कोलम, क्रेडिटपट्टि दुई कोलम, छोटो गरेर बनाइएको हुन्छ। र जसमा चाहिँ डेबिट साइडमा विभिन्न खर्चहरू हुन्छन्, जस्तै अब सुरु मौजदात, खरिद, खरिदबाट खरिद फिर्ता घटाउनु पर्यो, अनि ज्याला, अनि इन्धन, अनि कारखाना खर्च, कारखानाको बिमा, भन्सार महसुल, अन्तशुल्क रकमहरू, क्लियरिङ खर्चहरू जस्ता चाहिँ शीर्षकहरू चाहिँ डेबिट साइडमा लेखिन्छ। त्यसै गरी क्रेडिटमा चाहिँ बिक्री, बिक्रीबाट बिक्री फिर्ता र अन्तिम मौजदात जस्ता चाहिँ रकमहरूलाई क्रेडिटमा लेखिन्छ र दुईपट्टि जोडिन्छ। जोड्दाखेरि जतापट्टि यदि खर्च कम भयो भने नाफा भयो, कुल नाफा भयो, जसलाई ग्रस प्रफिट भनिन्छ। यदि खर्च बढी भयो, आम्दानी कम भयो भने ग्रस लस हुन्छ। ग्रस लस भए पनि ग्रस प्रफिट भए पनि यसलाई चाहिँ नाफा नोक्सान पिएल एकाउन्टमा सार्नु पर्दछ। यहाँ सिडी गरिन्छ, तल्लो खातामा सारेपछि बिडी गरेर सारिन्छ। अब हामीले दोस्रो अनि कुल नाफा वा कुल नोक्सान पत्ता लगाइसक्यौँ, तर मैले एउटा कुरो भन्न छुटाइछु है। यो व्यापार हिसाब खातामा डेबिटपट्टिका खर्च शीर्षकहरूलाई प्रत्यक्ष खर्च, डाइरेक्ट एक्सपेन्सेस भनिन्छ भने क्रेडिटपट्टिको आम्दानीलाई डाइरेक्ट आम्दानी भनिन्छ। यो कुरो पनि नबिर्सिनु होला। दोस्रोमा चाहिँ पिएल एकाउन्ट बनाइन्छ। पिएल एकाउन्ट चाहिँ कस्तो हुन्छ त भन्दा त्यो नि चार कोलमकै हुन्छ। यसले खुद नाफा वा खुद नोक्सान, नेट प्रफिट वा नेट लस पत्ता लगाउनको लागि तयार गरिन्छ। यो पनि चारै कोलमको हुने गर्दछ। यसको डेबिटपट्टि व्यापार हिसाब खाताबाट मा पत्ता लगाएको कुल नोक्सानलाई डेबिटपट्टि अगाडि सारिन्छ, त्यस्तै कुल नाफालाई क्रेडिटपट्टि अगाडि सारिन्छ। बुझ्नुभयो नि? डेबिटपट्टि नोक्सानलाई, क्रेडिटपट्टि नाफालाई व्यापार हिसाब खाताबाट यसमा सारिन्छ। सारेपछि सबै अप्रत्यक्ष खर्चहरू, इन्डाइरेक्ट एक्सपेन्सेसहरू डेबिट साइडमा लेखिन्छ, जस्तै तलब, भत्ता, भ्रमण खर्च, मनोरञ्जन खर्च, अडिटर खर्च लगायतका खर्चहरू होइन, अब कमिसन खर्चहरू, यात्रा खर्चहरू, यस्ता खर्चहरू सबै खर्चहरूलाई चाहिँ डेबिट साइडमा लेख्दै गइन्छ र क्रेडिट साइडमा आम्दानीहरूलाई लेखिन्छ, जस्तै कमिसन प्राप्त, ब्याज प्राप्त, छुट प्राप्त, अनि खराब ऋणको असुलीबाट भएको आम्दानी प्राप्त जस्ता आम्दानी आम्दानी प्राप्त प्राप्त जति क्रेडिटमा राखिन्छ नाफा नोक्सान हिसाब खातामा। त्यसपछि यसलाई नि अलग अलग दुईपट्टि जोडिन्छ। अनि यदि खर्च बढी भयो भने खुद नोक्सान निस्किन्छ, खर्च कम भयो नाफा आम्दानी बढी भयो भने खुद नाफा निस्किन्छ। खुद नाफालाई नेट प्रफिट भनिन्छ, खुद नोक्सानलाई नेट लस भनिन्छ। यसलाई पनि पछिल्लो खातामा सार्ने काम गरिन्छ। त्यसपछि यो 9 देखि 12 कक्षा 11 कक्षासम्म चाहिँ नाफा नोक्सान बाँडफाँड हिसाब खाता तयार गरिँदैन, तर 12 कक्षामा चाहिँ नाफा नोक्सान बाँडफाँड हिसाब खाता चाहिँ तयार गर्नुपर्दछ 12 कक्षामा। तर कम्पनीहरू, सङ्घ संस्थाहरू सबै ठाउँमा नाफा नोक्सान बाँडफाँड हिसाब खाताहरू प्रोफिटेबल अर्गनाइजेसनहरू सबैमा चाहिँ तयार गर्नु पर्दछ। त्यसैले यति गरिसकेपछि अब हामीले यसलाई चाहिँ profit and loss appropriation account कसरी तयार गर्ने भन्ने कुरामा चाहिँ हामीले त्यसमा पनि ध्यान दिनुपर्दछ। र profit and loss appropriation account चाहिँ कम्पनीले कमाएको नेट प्रफिट जसमा कर तिरिसकेपछि होइन, यसमा चाहिँ कति कम्पनीका कोषहरूमा छुट्याएर राख्ने, जगेडा कोषहरू, सुरक्षित कोषहरू, पुँजी संरक्षित कोषहरू, आकस्मिक कोषहरू जस्ता कोषहरूमा छुट्याइसकेर अनि बाँकी रहेको रकम चाहिँ लाभांश खातामा चाहिँ जम्मा गरेर अनि सेयर होल्डरहरूलाई वितरण गरिन्छ। बोनस सेयर अथवा क्यास लाभांश वितरण गरिन्छ वर्षको अन्तिममा साधारण सभाको एजिएमको दिनमा। अब यति जानिसकेपछि अब हामीले यसमा चाहिँ डेबिटतर्फ के के जान्छन् भन्ने कुरा नै अलिकति जानिराखौँ। यसमा पनि यसमा प्रस्तावित लाभांश लेखिन्छ डेबिटतर्फ, त्यस्तै ट्याक्स तिरेको लेखिन्छ, त्यस्तै साधारण जगेडा कोषहरू पनि लेखिन्छ। लाभांशमा बोनस अहिले मैले भनिसकेँ, बोनसहरू, नगद लाभांशहरू अनि प्रस्तावित लाभांशहरू आदि लेखिन्छ। त्यस्तै आर्थिक वर्षको के अरे बिचैमा चाहिँ कहिलेकाहीँ साधारण सभा भएको छ भने त्यस्तो बेला अन्तरिम लाभांश भनेर नि कम्पनीले बिच बिचमा लाभांश पनि दियो भने त्यो पनि यसैमा लेखिन्छ, अन्तरिम लाभांश, इन्ट्रिम डिभिडेन्ड पनि भनिन्छ यसलाई। त्यसपछि क्रेडिटतर्फ गत वर्षको नाफा, यस वर्षको कर बाहेकको नाफा पिएल एकाउन्टबाट ल्याएको, गत वर्षको कर प्रोभिजन, प्रोभिजन भनेको खराब ऋणहरूलाई चाहिँ असल ऋणहरू, खराब ऋणहरू, सबै ऋणहरूलाई सुरक्षित बनाउनको लागि बनाइएको कोषलाई प्रोभिजन भनिन्छ। यो लेखेर सारिन्छ। त्यसलाई संस्थाका अब जगेडा कोषहरूमा छुट्याएर बाँकी रकमहरू चाहिँ अनि बाँडफाँड गरेर लाभांश वितरण गरिन्छ। यसलाई नाफा नोक्सान बाँडफाँड हिसाब खाता भनिन्छ, profit and loss appropriation account. योभन्दा डिटेल अब किताबमा पनि हेर्नुहोला, सबै ठाउँमा हेर्नुहोला, तर यति कन्सेप्ट भइसकेपछि सजिलो पर्दछ। अब अर्को नम्बरमा हामी वासलात तयार गर्दछौँ। वासलात भनेको कुनै खाता होइन, यो चाहिँ एउटा स्टेटमेन्ट हो। यो एउटा सबैभन्दा महत्त्वपूर्ण हिसाब हो। यसलाई ब्यालेन्स सिट भनेर भनिन्छ अङ्ग्रेजीमा। यसमा डेबिट क्रेडिट हुँदैन र यो हिसाबको अन्तिममा टोटल बराबर आउनुपर्दछ। यसमा दुई साइड हुन्छ। एउटा साइडमा दायित्व, पुँजी र कोषहरू हुन्छन्, जसमा भुक्तानी दिन बाँकी रहेका माथिका रकमहरू, समायोजन गर्नुपर्ने रकमहरू पनि यसैमा आएर चढ्छ। त्यसै गरी सम्पत्ति साइडमा चाहिँ स्थिर सम्पत्ति र लगानी सम्पत्तिहरू चाहिँ यसमा चढ्छन् सम्पत्तिपट्टि। र यति गरिसकेपछि यसलाई के गरिन्छ त भन्दा वासलातमा अनि माथि समायोजन गर्न बाँकी रहेका अग्रिम रकमहरू अथवा भुक्तानी लिन बाँकी रकमहरूलाई नि यसमा समावेश गरिन्छ। त्यसै गरी स्थिर सम्पत्तिबाट डिप्रिसिएसन अथवा रासकट्टी घटाइन्छ, एप्रिसिएसनलाई जोडिन्छ। त्यसै गरी आसामीबाट खराब ऋणहरू पनि घटाउनु पर्ने हुन्छ। यति गरिसकेपछि वासलात तयार हुन्छ। अनि माथिको अन्तिम हिस्सा के अरे अन्तिम मौजदातलाई पनि यसको सम्पत्तिपट्टिको लास्टमा ल्याएर राख्नु पर्दछ। यति गरिसकेपछि जोडौँ अनि हिसाब बराबर आउँछ। हिसाब बराबर आएपछि यसले कम्पनीको मूल्याङ्कन गर्न मद्दत पुर्याउँछ। त्यसपछि अब हामी अब नगद प्रवाह विवरण, नगद प्रवाह विवरण अब 11-12 को भाइ बहिनीहरूले त क्यास फ्लो स्टेटमेन्ट सिकिसक्नु भएको हुन्छ। यसलाई क्यास फ्लो स्टेटमेन्ट पनि भनिन्छ। यसले नगद कति प्राप्त भयो, नगद कति बाहिर गयो भनेर मापन गर्छ। यसमा तीनवटा क्रियाकलापहरूलाई लेखिन्छ। ए नम्बरमा अपरेटिङ एक्टिभिटी अथवा सञ्चालन गतिविधि भनेर लेखिन्छ, जसमा रेभिन्यू अथवा आम्दानी टिपिन्छ माथि र आम्दानीबाट खर्चहरू एक्सपेन्सेसहरू घटाइन्छ र ए निकालिन्छ टोटल। त्यसै गरी दोस्रो फाइनान्सिङ एक्टिभिटी, फाइनान्सिङ एक्टिभिटीमा लाई चाहिँ वित्तीय क्रियाकलाप भनेर भनिन्छ। यसमा बढेका गतिविधिहरू चढाइन्छन् र त्यसै गरी ऋण तिरेका रकमहरू पनि चढाइन्छ। र यति गरिसकेपछि यसलाई चाहिँ बी टोटल निकालेर बी भनेर लेखिन्छ। त्यसपछि तेस्रो स्टेपमा गएर इन्भेस्टिङ एक्टिभिटी भनेर इन्भेस्टमेन्ट अथवा लगानी सम्बन्धी चाहिँ गतिविधि भनेर चाहिँ हामीले सीमा चढाइन्छ। जस्तै सम्पत्ति वा लगानी खरिद, सम्पत्ति वा लगानी बिक्रीलाई चढाइन्छ। चढाइसकेपछि यसको अन्तिममा टोटल निकालिन्छ र अन्त्यमा A plus B plus C अर्थात् अपरेटिङ, फाइनान्सिङ र इन्भेस्टिङ तिनटै एक्टिभिटीहरूलाई जोडेपछि यसको अन्तिममा चाहिँ टोटल निकालिन्छ। यसरी तयार गर्ने हिसाबलाई चाहिँ क्यास फ्लो स्टेटमेन्ट भनिन्छ, जुन एक वर्षभरिमा कति क्यास आयो र कति क्यास बाहिरियो भनेर यसले चाहिँ मूल्याङ्कन गर्ने काम गर्छ। यो चाहिँ वार्षिक प्रतिवेदनमा चाहिँ समावेश गर्नै पर्छ कुनै पनि कम्पनीको, है त। यति जानिसकेपछि अब हामीले अहिले अनुसूचीको कुरा पनि गरेका थियौँ। जस्तै अगाडि पिएल एकाउन्टमा जस्तै यति खर्च, कार्यालय सञ्चालन खर्च भन्यो भने कति कति त भनेर छुट्याउनु पर्यो भने अनुसूची पछाडि दिया हुन्छ, अनुसूचीमा गएर हेर्ने। त्यस्तै बचत भनेर अगाडि हेरियो ब्यालेन्स सिटमा भने बचत गएर पछाडि हेर्न सकिन्छ। बैङ्क भनेर लेखिया छ एकमुष्ट रकम भने कुन कुन बैङ्कमा, कुन कुन फाइनेन्समा, कुन कुन सहकारीमा कति कति छ त्यो पनि पछाडि अनुसूचीमा गएर हेर्न सकिन्छ। अगाडिको शीर्षकको व्याख्या पूर्ण विवरणलाई नै अनुसूची भनिन्छ, यो पनि जान्नुपर्दछ है त। त्यति गरिसकेपछि अब हामी गैर नाफामूलक संस्थाहरूले तयार गर्ने हिसाब खाताहरूको बारेमा र वासलातको बारेमा चाहिँ केही छलफल यसमा चाहिँ व्याख्या गर्छौँ है त। अब ध्यान दिएर सुन्नुहोला। यो गैर नाफामूलक व्यवसाय भन्ने बित्तिकै यसले नेट प्रफिट नेट लस पत्ता लगाउने काम गर्दैन। यसले यदि सञ्चालन गर्दा गर्दै केही रकम बच्यो भने त्यसलाई बचतको रूपमा रहन्छ र पुगेन त्यो रकमले अघिल्लो वर्षको पनि अब खर्च भयो भने त्यसलाई बचत घाटा भनेर पनि हुनसक्छ। बचत घाटा अब यसमा क्यास कारोबार हुने हुनाले त्यति यो यस्तो नहोला, प्राय बचतमै हुन्छ यो। त्यसपछि यसमा दुई किसिमका खाता र एउटा चाहिँ वासलात तयार गर्नुपर्दछ। सबभन्दा पहिला रिसिप्ट एन्ड पेमेन्ट एकाउन्ट तयार गर्नुपर्छ, जसलाई प्राप्ति र भुक्तानी खाता भनिन्छ। प्राप्ति खाताको प्राप्तितर्फ सबभन्दा माथि अघिल्लो वर्षको बैङ्क मौजदात र नगद मौजदातलाई यसमा सारिन्छ। त्यसपछि यो वर्ष भएका सबै आम्दानीहरूलाई त्यसको मुनि मुनि लेख्दै गइन्छ यो प्राप्ति साइडमा है अगाडिपट्टि। त्यस्तै भुक्तानी साइड पछाडिपट्टि चाहिँ सम्पूर्ण खर्चहरू खर्च गर्दै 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 गइन्छ। अन्तिममा चाहिँ खर्च गरेर बाँकी रहेपछि आषाढ मसान्त अथवा डिसेम्बरमा चाहिँ के हुन्छ त भन्दा जति रकम बैङ्कमा वा कसै एकाउन्टेन्टसँग चाहिँ नगद रहन्छ त्यो रहेकोलाई अन्तिम बैङ्क मौजदात यसमा देखाइन्छ र नगद मौजदात पनि देखाइन्छ। अनि त्यसपछि यति गरिसकेपछि आम्दानी र खर्चहरूको चाहिँ इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट बनाइन्छ। इन्कममा चाहिँ इन्कम शीर्षकहरू जस्तै गैर नाफामूलक भनेपछि विभिन्न चन्दाहरू, आम्दानीहरू, यस्ता आम्दानी रकमहरू एकतिर हुन्छन् भने अर्कोतिर कार्यालय खर्चहरू इत्यादि खर्चहरू चाहिँ अर्कोतिर हुन्छन्। आम्दानी र खर्चहरूलाई अलग अलग जोडेर बचत निकाल्ने काम यसमा गरिन्छ। यो चाहिँ नाफा नोक्सानमा चाहिँ भन्दा अलि फरक खालको हुन्छ। यसमा चाहिँ नाफा नोक्सान निकालिँदैन है त, सम्झिनु भयो। आम्दानी र खर्चहरू लेखेर बचत भयो कि भएन, कस्तो छ स्थिति भनेर निकालिन्छ। त्यसपछि यसैको चाहिँ अन्तिममा चाहिँ के तयार गरिन्छ भने वासलात। वासलातको बारेमा अहिले नै हामीले भनिसकेका छौँ। माथिकै आधारमा यही आम्दानी खर्चहरू छुट्टिसकेपछि अरू बाँकी कोषहरू, दायित्वहरू, सम्पत्तिहरू राखेर चाहिँ वासलात तयार गरिन्छ। गैर नाफामूलक व्यवसायमा नि वासलात तयार गरिन्छ, जसले कम्पनीको चाहिँ आर्थिक अवस्था कस्तो छ भनेर मूल्याङ्कन पनि गर्दछ। त्यसै गरी अब सरकारी कार्यालयहरूमा नयाँ श्रेष्ठ प्रणाली लागू हुने गरेको छ नेपालमा। यो नयाँ श्रेष्ठ प्रणाली 2018 सालमा राजा महेन्द्र भएको बेलामा चाहिँ यो तयार भएको हो र महेन्द्रबाट प्रमाणित गरिसकेपछि यसलाई नेपालका सरकारी कार्यालयहरूमा केही परीक्षणको रूपमा चाहिँ प्रयोग गरियो, नयाँ श्रेष्ठ प्रणाली नाम दिएर नेपालको संविधान अनुसार। र त्यसपछि यो चाहिँ आर्थिक वर्ष 19-20 देखि नेपालका विभिन्न कार्यालयहरूमा लागू हुँदै हुँदै 24-25 सम्म 4-5 वर्षको अन्तरालमा चाहिँ देशैभरि लागू हो। यो दोहोरो लेखा प्रणालीको सिद्धान्तमा पूर्ण रूपमा आधारित छ यो। यसका लागि अब महालेखा परीक्षकको कार्यालयले तयार गरेका मलेप फारमहरूकोमा चाहिँ हिसाब राख्ने गरिन्छ। यसमा एकदमै आधुनिक र वैज्ञानिक छ यो पनि, जसमा सर्वप्रथम गोस्वरा भाउचर तयार गरिन्छ। गोस्वरा भाउचर तयार गरेपछि बैङ्क नगदी किताब तयार गरिन्छ। बैङ्क नगदी किताबमा विभिन्न नगद कारोबार, बैङ्क कारोबार, बजेट खर्च, पेस्की प्राप्त, पेस्की दिएको, पेस्की फर्चिएको, विविधको प्राप्त, विविधको भुक्तानी जस्ता रकमहरू पनि यसमा चाहिँ लेखिन्छ। लेखिसकेपछि यसलाई यो चाहिँ महालेखाले तयार गरेको फरममा भरिन्छ। यो अलिकति धेरै नै कोलम भएको बहुकोलम किसिमको खाता हो यो। यो ज्यादै महत्त्वपूर्ण छ। यति गरिसकेपछि अर्को सानो नगदी कोष पुस्तिका राखिन्छ। यसमा चाहिँ ठुला ठुला रकमहरू बैङ्कबाट कारोबार हुने गर्दछन्, तर सानातिना रकमहरू सानो नगदी कोषमा राख्ने गरिन्छ। यो दुई किसिमका हुन्छन्, एउटा इम्प्रेस्ड कोलमको सानो नगदी कोष पुस्तिका र अर्को एनालाइटिकल किसिमको चाहिँ सानो नगदी कोष पुस्तिका हुन्छ। यो प्रायः जसो कार्यालयहरूमा एनालाइटिकल किसिमको सानो नगदी कोष पुस्तिका राखिन्छ। यो सानो नगदी कोष पुस्तिका एकाउन्टेन्टको जिम्मामा चाहिँ कार्यालयले अनुमति दिएर चाहिँ राखिएको हुन्छ। यो यसबाट त्यो निश्चित रकमभन्दा बढी खर्च गर्न पाइँदैन। भुक्तानी गर्दाखेरि खर्चको के अरे अभिलेख राखिन्छ, नगद भुक्तानी पर्चाबाट खर्च हुन्छ र महिनाको अन्तिममा शोध भर्ना गर्ने काम गरिन्छ। यसमा शोध भर्ना सिस्टम हुन्छ यसमा। यति गरिसकेपछि अब आन्तरिक लेखा परीक्षण र बाह्य लेखा परीक्षणको पनि व्यवस्था गरेको हुन्छ सरकारले, नेपाल सरकारले। जस्तै आन्तरिक लेखा परीक्षणको लागि कोलेनिकालाई अधिकार प्रत्यायोजन गरेको छ भने बाह्य लेखा परीक्षणको लागि महालेखा परीक्षकका अडिटरहरू बाट चाहिँ अन्तिम लेखा परीक्षण हुन्छ, जसको प्रतिवेदनमा बेरुजु छ कि खर्च छैन, खर्च कति भयो, के भयो, आम्दानी बजेट निकासा कति भयो, यो सबै कुराहरू चाहिँ राम्रोसँग चेक जाँच गरेर तयार गरिन्छ यो। त्यसै गरी कार्यालय कार्य सञ्चालन कोष लेखा, धरौटी लेखा पनि राख्ने काम गरिन्छ। धरौटीहरू ठेकदारहरूको कुनै अदालतले धरौटी राख्न पर्ने तोकिएका व्यक्तिहरूको यस्ता धरौटी खाताहरू पनि हुन्छन्। अनि कार्य सञ्चालन कोष लेखा पनि राखिन्छ यसमा। त्यस्तै जिन्सी लेखा एकदमै महत्त्वपूर्ण छ। जिन्सी श्रेष्ठता भन्ने पाइन्छ छुट्टै बजारमा किन्न पनि। यो जिन्सी श्रेष्ठतामा हिसाब अनिवार्य राख्नुपर्दछ, जसले जिन्सी सामानहरूको सुरक्षा गर्न मद्दत गर्दछ। त्यस्तै बजेट खर्च शीर्षकहरूलाई पनि वर्गीकरण गर्नुपर्दछ। जस्तै पहिला अब धेरैचोटि चेन्ज हुँदै आइरहेको छ यो बजेट खर्च शीर्षकहरू। जस्तै पहिला 1.1, 1.2 भनेर आएको थियो भने पछि 21,000बाट सुरु हुने भएर आएको छ होइन। यसरी चाहिँ अन्त यो यस्ता बजेट खर्च शीर्षकहरू पनि हामीले केही नामहरू र यसको शीर्षकहरू चाहिँ घोक्नु पर्दछ, प्रचलितहरू चाहिँ जान्नु पर्दछ र लेख्नु पनि पर्दछ भाउचरमा र अरू ठाउँमा पनि। र मलेप फारमहरूको पनि ज्ञान हुनुपर्दछ। कुन मलेप फारममा के हिसाब राख्ने भन्ने कुरा हामीले जान्नु पर्दछ। र त्यसै गरी अन्तिम खर्चको फाँटबारी पनि तयार गर्नुपर्दछ। खर्चको फाँटबारी बनाइसकेपछि अब कुन कुन ठाउँमा कस्ता कस्ता खर्च भए, यसमा खर्चको फाँटबारी तयार गर्दाखेरि अब कुल वार्षिक विनियोजन कति छ, त्यसबाट खर्च कति भयो, त्यसबाट निकासा कति भयो, यी कुराहरू चाहिँ यसमा निकालिन्छ। र यो हिसाब गर्नलाई त्यति साह्रै गाह्रो पनि छैन, 10 क्लासदेखि नै पढ्न सकिन्छ यो। त्यसै गरी बजेट हिसाब खाता एकदम महत्त्वपूर्ण खाता हो। यो धेरै कोलमको खाता हो, यो बहुकोलम खाता। यसमा तीन खण्डहरू हुन्छन्, एउटा वार्षिक विनियोजन खण्ड, अर्को निकासा खण्ड र अर्को खर्च खण्ड हुन्छन्। यो तिनटै खर्चमा चाहिँ पहिलो खण्डमा कुल वार्षिक विनियोजन कति विनियोजित भएको छ, माथिबाट निकासा आएको छ, त्यसलाई चढाउने, विभिन्न शीर्षकहरूमा छुट्याएर चढाउनु पर्दछ बजेट खर्च शीर्षकमा। त्यसै गरी दोस्रोमा चौमासिक निकासाहरू वर्षको तीनचोटि कुन कुन समयमा कति कति रकम प्राप्त भयो भनेर निकासा खण्डमा देखिन्छ। त्यसै गरी अर्को लास्टको खण्ड चाहिँ खर्च खण्ड, कुन कुन बजेट खर्च शीर्षकमा कति कति रकम खर्च भयो भनेर एक फेर टोटलमा लेखिन्छ। त्यही शीर्षकलाई फेरि अर्को सम्बन्धित शीर्षकमा पनि चढाइन्छ र आर्थिक वर्षको के अरे महिना महिनामा यसलाई जोडिन्छ। जोडेपछि अन्तिममा चाहिँ यो महिनाको जम्मा भनेर लेखिन्छ। अघिल्लो महिनाको पनि छ भने अघिल्लो महिनाको अल्या भनेर जोडिन्छ र कुल जम्मा भनेर जोडिन्छ। यसरी चाहिँ सरकारी लेखा पनि राख्न सकिन्छ। यति जानिसकेपछि अब हामीले कम्प्युटरमा चाहिँ एक्सेल, वर्ड र सफ्टवेयर चलाउन जान्नु पर्दछ। एक्सेल भनेको हिसाब गर्ने एउटा सिट हो, जुन माइक्रोसफ्टको बेसिक अकाउन्टिङ सिस्टममा यसलाई पढ्नु पर्दछ र एक्सेलमा एक्सेल सिट बनाउन जान्यो, अब राम्रोसँग चाहिँ भर्न जान्यो भनेदेखि यसले चाहिँ लेखा पालन गर्ने लेखापालहरूलाई, सहलेखापालहरूलाई, कम लेखा अधिकृतहरूलाई धेरै ठुलो मद्दत पुर्याउने गर्दछ। एक्सेल सिट सबैले जानेको हुनुपर्दछ यो लेखामा काम गर्नेहरूले। त्यस्तै वर्डमा टाइप गर्न पनि जान्नु पर्यो। वर्डमा अब नेपाली, इङ्ग्लिस, अब विभिन्न ल्याङ्ग्वेजहरू अब टाइप गर्न जानिसकेपछि अनि सफ्टवेयरमा चाहिँ, सफ्टवेयर भनेको पासवर्डबाट चाहिँ यो खुलाउन सकिन्छ र सफ्टवेयरलाई इन्स्टल गर्नुपर्छ कम्प्युटरमा लिएर आएर। सफ्टवेयर चाहिँ मा चाहिँ विभिन्न शीर्षकहरू, विभिन्न हिसाबहरूको सुरुदेखि अन्तिम शेषसम्म निकाल्नको लागि रेडिमेड रूपमा तयार गरेर कुनै पनि प्रोभाइडरले अथवा कम्पनीले यो सफ्टवेयर प्रोभाइड गरेको हुन्छ। सफ्टवेयर चलाउन चाहिँ धेरै माथिको खाता बहीमा लेखा राख्न जान्नेले र आधारभूत कम्प्युटर सिकिसकेको व्यक्तिले चाहिँ बिस्तारै बिस्तारै कम्प्युटर सफ्टवेयरमा चढाउनलाई कुनै पनि गाह्रो पर्दैन, त्यो रेडिमेडै हुन्छ। अब यही सफ्टवेयरमा चढाउन जानिसकेपछि र यति हिसाब सबै जानिसकेपछि तपाईँहरू कुनै पनि लेखा सम्बन्धी कुनै पनि समस्याहरू समाधान गर्न सक्नुहुनेछ भन्ने अपेक्षा गर्दछु। हस् त, तपाईँलाई यो अति प्रभावकारी लाग्यो होला भन्ने मैले ठानेको छु र यसमा कुनै कतै केही अपुग भएका कुराहरू र कुनै सच्याउनु पर्ने कुरा छन् भने सकारात्मक कमेन्टमा चाहिँ जानकारी गराउनु हुन विनम्र अनुरोध गर्दछु। हस् त, राधे राधे, सबैको कल्याण होस्।